आजको राशिफल।
शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकपदं नित्यं शिकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 12 गते आज आइतबार, इस्वी सन् 2016 अप्रिल महिनाको 24 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलागा वैशाख कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। दिउँसो 1:52 उपरान्त तृतीया तिथि रहनेछ। आजको नक्षत्र रहेको छ विशाखा, बिहानको 11:46 उपरान्त अनुराधा रहनेछ। योगमा रहेको छ व्यतिपात बेलुका 5:16 उपरान्त बरियान रहनेछ। करणमा रहेको छ गर मध्याह्न 1:52 उपरान्त बनिज रहनेछ। रात्रिको 2:41 त्यसपछि भद्रा रहनेछ। आनन्दादिमा उत्पात योग रहेको छ। चन्द्रमाको उपस्थिति वृश्चिक राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:33 तथा सूर्यास्त साँझ 6:33 हुनेछ। यस आधारमा आजको दिन 32 घडी 31 पलाको रहनेछ। आज त्रिपुष्कर योग बिहान 11:46 रहेको छ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारको हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिउँसो 1:52 रहने द्वितीया तिथि र उपरान्त आरम्भ हुने तृतीया तिथि यी दुवै अनुकूल रहेको पाइन्छ। नक्षत्रमा बिहानको 11:46 रहने विशाखा साधारण नक्षत्र भएको र उपरान्त आरम्भ हुने अनुराधा भने शुभ र फलदायी रहेको देखिन्छ। सम्बद्ध मुहूर्त विचार गरेर नयाँ कामको थालनी गर्न सकिन्छ। यात्राको लागि बिहानको नक्षत्र विशाखा प्रतिकूल भएको तथा 11:46 पश्चात आरम्भ हुने अनुराधा भने अत्यन्त अनुकूल र फलदायी छ, तर वृश्चिक राशिका चन्द्रमा भने बाधक रहेको देखिन्छ। तसर्थ आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना गरेर गर्दा फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन काममा बाधा आए तापनि प्रयत्न र मिहिनेत गर्दा उपलब्धि भने सकारात्मक देखिनेछ। सहयोगीहरूको राम्रो साथले कामहरू सम्पन्न हुनेछन्। दुर्लभ वस्तुको प्राप्ति तथा अचानक नसोचेको धन लाभ हुन सक्छ, तर पनि ससाना समस्याले भने सताउने देखिन्छ। स्वास्थ्यमा पनि अलि कमजोरीको अनुभव हुनेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन अप्ठ्यारो परिस्थितिमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। भौतिक साधनबाट सुख सुविधा प्राप्त हुनेछ। पारिवारिक जमघटमा व्यस्त रहने देखिन्छ। पत्नी तथा मित्रजनसँगको सम्बन्धमा घनिष्ठता बढ्नेछ। कार्य व्यवसाय र रोजगारीबाट आय आर्जन राम्रो हुनेछ। सम्मान सत्कार मिल्नाको साथै उत्तम भोजनको आनन्दमा रमाइने दिन परेको छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन आफ्नो काम धन्दामा मेहनत र लगनशील भन्दा सकारात्मक फल प्राप्त हुनेछ। पुरुषार्थ गर्नाले प्रतिस्पर्धामा सफल भइनेछ। भौतिक साधन जुट्नाले लक्ष्य प्राप्त गर्न सकिनेछ। व्यवसायको लागि गरिएको यात्रा सफल हुने देखिन्छ। विरोधीहरू परास्त हुने छन्।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन व्यावसायिक कामबाट सामान्य फाइदा हुनेछ। पढाइ लेखाइमा पनि सोचे जस्तो उन्नति गर्न नसकिएला, तर बुद्धि र विवेकको उचित सदुपयोगले भने बौद्धिक कामबाट लाभ मिल्ने देखिन्छ। पिता र सन्तान पक्षबाट सामान्य सुख प्राप्त हुनेछ। काममा अलि अवरोध आउने समय रहेको छ। आमाको सहयोग र सुझावले भने राम्रो हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन आफ्नो योजनाबाट अरूले लाभ उठाउन सक्छन्, सजग रहनुहोला। अचल सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। कार्य व्यस्तता बढ्नाले स्वास्थ्य पनि कमजोर भएको अनुभव हुनेछ। मनको भयलाई उत्साहमा परिणत गर्न सके परिश्रमको उचित प्रतिफल प्राप्त हुन सक्छ। अरूलाई दिएको वचन पूरा गर्न अथक प्रयास गर्नु पर्ला।
कन्या राशि,
कन्या राशिलाई आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायबाट मनज्ञ आय आर्जन हुनेछ। पत्नीसँगको शङ्का र अविश्वास हट्नाले दाम्पत्य सुखमा वृद्धि हुनेछ। असल मित्रको भेटले मनमा प्रसन्नता बढ्नेछ। मनोरञ्जनात्मक सभा सम्मेलनमा सहभागी भई विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्।
तुला राशि,
तुला राशिलाई आजको दिन सोच विचार नगरी बोल्नाले पछि परिने सम्भावना रहेको छ। सामाजिक तथा कुटुम्बजनको सेवा सत्कारमा धन एवं समय खर्च हुने देखिन्छ। सानातिना घरेलु समस्यामा अल्मलिनाले भने मन खिन्न रहला। पढाइ लेखाइ पनि सामान्य रहनेछ। अनावश्यक व्ययका कारण परिवारमा विवाद बढ्न सक्छ, तर मनमा धैर्य राखेर प्रयास गर्दा रोकिएका काम सम्पादन हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन भेटघाटमा व्यस्त रहनाले आएको अवसर गुम्न सक्छ, सजग रहनुहोला। विशिष्ट व्यक्तिहरूसँग घनिष्ठता बढे पनि फाइदा भने हुने देखिँदैन। उत्तम भोजनको आनन्द मिले पनि पेटको गडबडी हुन सक्नेछ। मित्रहरू टाढिन सक्छन् भने परिवारजनसँग पनि असमझदारी बढ्ने देखिन्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन समयमा बुद्धि विचार र होस नपुर्याउनाले खर्चको मात्रा बढ्न सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्, सजग रहनुहोला। धेरै मिहिनेत र प्रयत्न गर्दा पनि आँटेको कार्य सम्पादन नहुन सक्छ। आफ्नै कमजोरीले असमझदारी र विवादमा परिनेछ। स्वास्थ्यगत समस्याले सताउनाले मनमा चिन्ता बढ्नेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन मौकामा आएको अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। आय आम्दानी र धन खर्च बराबर हुने देखिन्छ। घाटा लगाउनेहरू सक्रिय रहनेछन्। मेहनत गरे अनुसारको फल प्राप्त नहुन सक्छ। व्यापार व्यवसायमा लगाएको लगानीबाट सोचेको भन्दा कमै फाइदा मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन सामाजिक सेवा र धर्म कर्ममा रुचि जाग्नेछ। व्यापार व्यवसाय तथा रोजगारीबाट राम्रो फाइदा हुनेछ। पदोन्नतिको पनि योग रहेको देखिन्छ। वाहन, जग्गा, जमिन र पैतृक सम्पत्तिबाट प्रशस्त फाइदा उठाउन सकिनेछ। काममा पिताको सहयोगले अगाडि बढ्न हौसला मिल्नेछ। अरूलाई प्रभावित बनाएर नबनेका काम सम्पादन गर्न सकिनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन परोपकारी तथा सेवाजन्य काममा धन एवं समय खर्च हुनेछ। समय परिस्थिति अनुसार चल्न सके भाग्यले साथ दिने देखिन्छ। गुरुजनको सुझावलाई शिरोधार्य गर्दा सफल भइनेछ। खानपानमा सजग नरहनाले स्वास्थ्य भने कमजोर रहने देखिन्छ। सेवामूलक कामबाट मान सम्मान प्राप्त हुन सक्छ। व्यावसायिक यात्रा सफल रहनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आज।
आजको राशिफल।